सरकारले आर्थिक वर्ष 2076-77 मा पूर्व पश्चिम राजमार्गलाई डेडिकेटेड 4 लेनको बनाउने कामको सुरुवात गर्ने भएको छ। बुधबार संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट भाषण मार्फत 4 लेनको सडक बनाउन 19 अर्ब 18 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। त्यस्तै रेलमार्ग निर्माण, सडक, पुल तथा पूर्वाधार निर्माणका क्षेत्रमा 1 खर्ब 63 अर्ब 52 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
पूर्व पश्चिम राजमार्गसँग सबै प्रदेशको राजधानी जोड्ने सडकलाई सम्भाव्यताको आधारमा 4 लेनको बनाउने गरी कोहलपुर सुर्खेत राजमार्ग र सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गर्न रु 2 अर्ब 15 करोड विनियोजन गरेको छु। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माण कार्यलाई तीव्रता दिन रु 15 अर्ब 1 करोड विनियोजन गरेको छु।
सरकारले सडक स्तरोन्नतिका लागि भन्दै पेट्रोल र डिजेलमा 1 रुपैयाँ थप शुल्क लिने भएको छ। विभिन्न राष्ट्रिय स्तरका सडक निर्माणका लागि बजेट विनियोजन गरेको अर्थमन्त्री खतिवड़ाले सुनाए। कुन पूर्वाधारमा कति बजेट? मध्य पहाडी लोकमार्ग 13 अर्ब 20 करोड रुपैयाँ, गल्छी त्रिशुली मैलुङ सडक 1 अर्ब 58 करोड रुपैयाँ, बीपी राजमार्ग 4 अर्ब 82 करोड रुपैयाँ, 200 पुल निर्माणका लागि 7 अर्ब 47 करोड रुपैयाँ, रेल र जल यातायातको लागि 1 खर्ब 63 अर्ब रुपैयाँ। उच्च प्रविधियुक्त आयोजनालाई उपकरण उपलब्ध गराउन पूर्वाधार निर्माण कम्पनी सञ्चालनमा ल्याइने गत वर्षको योजनालाई बजेटले निरन्तरता दिएको छ। त्यस्तै काठमाडौँलाई भारत र चीन दुवैतिर जोड्ने गरी 2 वर्षभित्रमा रेल निर्माण कार्य सुरु गरिने भएको छ। डोल्पाको सदरमुकाममा यसै वर्ष सडक पुर्याइने भएको छ भने हुम्लामा आगामी वर्ष सडक पुर्याइने भएको छ। त्यस्तै काठमाडौँ उपत्यका र सबै प्रदेशमा विद्युतीय बस सञ्चालनमा ल्याउन जोड दिइएको छ।